छिन छिन बज्ने चुरा मुटु भित्रै बसेको मायालाई कहाँ बिर्सेको छोरा। नमस्कार, म लोक तथा दोहोरी गायिका सम्झना भण्डारी। तपाईँहरू हेर्दै हुनुहुन्छ डाँफे टिभी। यसलाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न नबिर्सिनुहोला। Thank you.
Danfe TV online हेरिरहनुहुने सम्पूर्णलाई म कर्णाको तर्फबाट हार्दिक स्वागत छ र म आज छु एकदमै राम्री गायिकासँग सम्झना भण्डारीजी हुनुहुन्छ हामीसँग। स्वागत छ तपाईँलाई।
Thank you.
कतिको बिजी हुनुहुन्छ आजकल?
त्यति धेरै बिजी होइन, अलिअलि।
हजुर, रेकर्डिङको क्रम के कस्तो छ?
अब दसैँ तिहारको गीतहरू रेकर्डको भएर सकिसक्यो होइन, अब आइरहेको छ। अब अलिअलि अरू गीतहरू पनि आइरहेको छ।
स्टेज प्रोग्राम पनि अब सुरु भइसक्यो कि के छ तपाईँको?
अब सुरु हुँदैछ दसैँ तिहार लगत्तै दसैँ तिहारको प्रोग्रामहरू
हजुर, एकदमै बिजी है दसैँ तिहारमा त।
अलिअलि भइन्छ, त्यति धेरै।
तिज पनि भर्खरै सकियो, तपाईँको गीत पनि राम्रै चलेको थियो है।
हजुर, राम्रै चलेको थियो।
राम्री गायिका कतिको बिजी हुनुहुन्छ त?
त्यति धेरै होइन, अलिअलि बिजी छु होइन। अब दसैँ तिहार लगत्तै अब प्रोग्रामहरू पनि हुन्छ अलिअलि। अब नेपालतिरै प्रोग्राममा बिजी नै छु अलिअलि।
हजुर, स्टेज प्रोग्रामहरूमा तपाईँलाई माया गर्नेहरू धेरै थुप्रै आउनुहुन्छ होला, कुन ठाउँको माया बढी लाग्छ, कुन ठाउँमा माया धेरै पाउनुहुन्छ?
यस्तो माया बढी भन्दा पनि नगएको ठाउँहरूमा बढी माया पाइन्छ होइन। अब नेपालमा प्राय अब यहीँ अब नगएको ठाउँहरू हुन्छ, अब साथीहरू नसुनेको गीतहरू सुन्न पाउनुहुन्छ होइन। जस गएको ठाउँहरू रिपिट भन्दा पनि नयाँ गएको ठाउँहरूमा एकदमै धेरै माया पाइन्छ गाउँ गाउँतिर।
हजुर, धेरै गायकहरूसँग सहकार्य गरेर गीतहरू पनि तपाईँको आएको हुन्छ बजारमा, को गायकसँग चाहिँ बढी सजिलो हुन्छ, सहज हुन्छ काम गर्दा, अनि कोसँग बढी हुन्छ नि गरम झैँ लाग्छ तपाईँलाई?
सहज त सबैजनासँग सहजै हुन्छ होइन। आफू आफू मिल्नु पर्यो फर्स्टमा चाहिँ पहिला। अब आफू मिलिसकेपछि सबैजनासँग अब गीत गर्न रमाइलो हुन्छ। तर मैले चाहिँ फर्स्ट मलाई चिनाउन सफल गीत बत्ती बाल्न पर्दैन होइन। बत्ती बाल्न पर्दैनबाट आदरणीय दाई,
एकदमै एकदमै पपुलर गीत भन्छु म।
हजुर, अनि त्यसपछि आदरणीय दाई पशुपति दाई शर्मा दाईलाई सम्झिन चाहन्छु। उहाँले गर्दा नै आज म यहाँसम्म छु जस्तो लाग्छ कि त्यो गीतले गर्दा नै धेरै राम्रो भयो होइन। प्रायः उहाँसँगै छ मेरो प्रायः गीतहरू चाहिँ, अरूको गीत त भइ नै हाल्यो, जस आफ्नो भनेर गाएको गीतहरू चाहिँ प्रायः पशुपति दाईसँगै छ।
ओके, पशुपति दाईलाई चाहिँ धेरै सम्झिनु भयो तपाईँले।
एकदमै एकदमै हजुर।
हजुर, विदेश देश विदेश कतिको यात्रा गर्नुहुन्छ?
अब मेरो धेरै वर्ष भएको छैन, लगभग 5 वर्ष भयो यो फिल्डमा लागेको होइन। अब फर्स्टमा म बत्ती बाल्न चल्ने बित्तिकै जापान गएँ, त्यसपछि दुबई, अनि अहिले अस्ट्रेलिया। बिस्तारै खुल्दैछ बाटोहरू।
हजुर, जापान, दुबई, अस्ट्रेलिया कुन ठाउँले बढी माया दियो तपाईँलाई?
मलाई जापान दुबई भन्दा पनि माया त सबैको बराबर हुन्छ होइन, तर अस्ट्रेलियामा अब यही तिजमा गएर आउँदाखेरि चाहिँ सबैजना, अब मैले पनि धेरै धेरै समय बसियो भनौँ होइन, आधी महिना जति लगभग बसियो। एकदमै नरमाइलो छुट्दाखेरि सबैजना रुनु भयो, म पनि रोएँ होइन। धेरै मिस गरेको छु। अहिले चाहिँ दिदीहरू हुनुहुन्थ्यो सबैजना, अस्ट्रेलियामा चाहिँ धेरै माया पाएको थिएँ मैले।
हजुर, थोरै गीत सुन्न चाहे, तपाईँलाई आफू पर्सनल मनपर्ने गीत गाइदिनु।
मलाई मनपर्ने गीत नै बत्ती बाल्न पर्दैन होइन, अब त्यही बत्ती बाल्न पर्दैन गीत। हे छुन्न औषधि मुलोले भरिदेऊ सिउँदो सिन्दुरको धुलोले, मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। Thank you,
कति राम्रो स्वर तपाईँको।
Thank you. त्यति धेरै राम्रो होइन, राम्रो भनिदिनु भयो तपाईँले, धन्यवाद।
ओके, तपाईँलाई प्यासन कहिलेदेखि भयो, गीत सङ्गीतमै लाग्छु भनेर कहिलेदेखि सोच्नुभयो?
गीत गाउने टेलिभिजनहरूमा गीत आउँदाखेरि सुन्दाखेरि हेर्दाखेरि मैले पनि यस्तो गाउन पाएँ, मैले पनि यस्तो टेलिभिजनहरूमा देखिन पाएँ, कस्तो हुन्थ्यो होला भन्ने लाग्थ्यो। म मेरो जन्म गाउँ लमजुङ, लमजुङमा आदरणीय दिदी भीमा कुमारी दुरा, राजु परियार होइन दाईहरूको गीतहरू सुन्थेँ। अनि सानो क्लास कक्षामा पढ्ने बेलामै मैले 1 कक्षा 2 कक्षा 3 कक्षा हुँदै 3 कक्षामा पुगिसकेपछि अब सानसानो भइसकेपछि स्कुलहरूमा हुने प्रोग्रामहरू होइन आफूले गीत गाउने, अनि स्कुलमा क्लासमा सरहरूले पढाउँदाखेरि पनि अब होमवर्क नगरेर आउँदाखेरि गीत गाउन लगाउने, यसले गीत गाउँछ भनेर, अनि त्यो सानैबाट गीतहरू गाउँथेँ मैले चाहिँ।
ओके, बाबा मम्मीको प्रतिक्रिया चाहिँ कस्तो हुन्थ्यो?
बाबाले चाहिँ मैले गीत गाउँछ भनेर थाहा पाउनु भएन, बाबा सानै छँदाखेरि होइन। अनि त्यसपछि मम्मीले चाहिँ मलाई एकदमै सपोर्ट गर्नुहुन्थ्यो। दिदी र भाइले चाहिँ गीत गाउनु हुँदैन, अब पहिला योभन्दा पहिला अझै पनि अब लोकदोहोरी भनेपछि अब के हो कस्तो हो भन्ने एकदम नराम्रो, अलिकति नराम्रो सोच्ने नै थियो त्यति बेला होइन। अनि मम्मीहरूले चाहिँ अब गाउँतिर आउने लाउरेहरू आउँदाखेरि अनि केही कसैको घरमा पास्नेहरू भयो भने अनि गीत गाउन गइन्थ्यो होइन। त्यति बेला चाहिँ मम्मीले मलाई लुकाएर लानुहुन्थ्यो। भाइले दिदीले चाहिँ मलाई अब राम्रो हुँदैन, अब यस्तो नगर भनेर सपोर्ट चाहिँ त्यति धेरै सपोर्ट चाहिँ गर्नुहुन्थेन। मम्मीले चाहिँ एकदमै सपोर्ट गर्नुहुन्थ्यो मलाई,
हजुर, मम्मीबाट चाहिँ फुल सपोर्ट थियो तपाईँलाई।
एकदमै एकदमै। हजुर,
अब चाहिँ अरू कुनै कुरामा विवाद गर्नु हुँदैन, चाँडै ज्वाइँ चाहियो मलाई भन्ने कुरामा
त्यस्तो त हुँदैन, तिमी राम्रो गर, तिमीलाई जहिले जे लाग्छ होइन, मन लाग्छ, अब आफ्नो हुन्छ नि, अब एक्लै बसेर हुँदैन सधैँ। पहिला कहिलेकाहीँ त भन्नुहुन्छ नि अब जिस्केर पनि, अब त नानी ठुली भइसक्यो, अब बिहे गर्नु पऱ्यो, यताउता कुरा त हुन्छ अब। तर मैले भन्छु कि अहिले बिहे गरेर के गर्ने मम्मी भनेर सम्झाइरहेको हुन्छ।
आफै सम्झाउने?
मैले नै सम्झाउँछु मम्मीहरूलाई होइन। अहिले बिहे गरेर पनि अब त्यो विवाहित जीवनमा बाँधिसकेपछि अब उसको भन्छ नि अब हस्बेन्डको फ्यामिलीहरूतिरबाट सपोर्ट हुँदैन, केही हुँदैन होइन। अब भन्न त भनिहाल्नुहुन्छ मम्मीहरूले, अब बिहे गर्दै हुन्थ्यो, यस्तो गर्दै हुन्थ्यो भन्ने त जसको मम्मी बाबालाई नै हुन्छ होला जस्तो लाग्छ त्यो चाहिँ। अब मैले चाहिँ सम्झिरहेको हुन्छु, अहिले होइन है, पछि अलिक पछि 5 वर्षपछि भनेर सम्झिरहेको हुन्छु प्रायः चाहिँ मम्मीहरूलाई।
हजुर, मन मिल्ने मान्छे भेटाउनु भएको छैन र?
मन मिल्ने भन्दा पनि यस्तो हुन्छ, मैले सबैजनालाई लभ गर्छु, माया गर्छु, मेरो यही हो भनेर चाहिँ अझै मैले गरेको छैन। किनभने मभन्दा अलि जुनियर नै मलाई हुन्छ नि लाइक मन पराउँछु भन्नुहुन्छ। मलाई चाहिँ के लाग्छ भने अझै म्याच्योर्ड भइदिए, अझै बुझ्ने भइदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ। यही हो है मेरो लभ भनेर त्यस्तो चाहिँ छैन मेरो चाहिँ, पक्का रियली कुरा
पक्का हो त? यति राम्ररी देख्दा पत्यार नलाग्ने रहेछ।
होइन। त्यस्तो हुँदा प्रायः यस्तै भनिरहनु हुन्छ होइन, तर अब बोल्ने त हाई हेलो सबैसँग बोल्छु, तर त्यस्तो है मेरो लभ यही हो भनेर त्यस्तो चाहिँ छैन।
सम्झना भनेर मरिहत्ते गर्ने त पक्कै नै धेरै हुनुहुन्छ होला।
त्यस्तो पनि हुनुहुन्न होला बिचरा। अब के हो भने अब राम्रो लाग्यो, मनपर्छ भनेर त भन्न पाइहाल्नुहुन्छ, त्यस्तो मरिहत्ते गर्ने कोही हुनुहुन्न होला।
स्मरणमा कुनै हुनुहुन्छ, कुनै एउटा फ्यानहरू त्यस्तो?
अब फ्यान त भइहाल्नुहुन्छ होइन, अब यसले तपाईँले गाएको गीतहरू एकदम मनपर्छ, माया गर्छु, सुन्छु भन्ने त हुनुहुन्छ प्रायः, थुप्रै हुनुहुन्छ, एउटा मात्रै भन्दा पनि त्यस्तो भन्ने त सबै हुनुहुन्छ प्रायः।
हजुर, लोकदोहोरी गायिकाहरू पनि एकदमै धेरै हुनुहुन्छ। तपाईँलाई चाहिँ पर्सनल्ली स्वर मनपर्ने, उहाँको काम मनपर्ने, गीत गाएको मनपर्ने कोही हुनुहुन्छ त्यस्तो गायिका, आफू उहाँलाई देखेर पनि इन्सपायर हुने खालको?
मैले योभन्दा पहिला मैले लोकदोहोरी क्षेत्रमा लाग्ने बेलामै मैले दोहोरी साँझमा पनि काम गर्थेँ होइन। आदरणीय दिदी जो स्वर्गीय भइसक्नुभयो मन्जु महत, उहाँले मलाई धेरै कुरा सम्झाउनुहुन्थ्यो होइन। उहाँको प्रेरणाले गर्दा पनि मायाले सपोर्टले त्यति बेला सपोर्ट गर्नुहुन्थ्यो मलाई, त्यो सपोर्टले गर्दा पनि आज यहाँ छु जस्तो लाग्छ। एउटा राम्रो गर्नुपर्छ नानी, भोलि गएर केही गर्न सक्छौ भनेर धेरै सपोर्ट गर्नुहुन्थ्यो। अनि उहाँप्रति धेरै नै अब हुन्छ नि सम्झिरहेको हुन्छु मैले चाहिँ बेला बेलामा। अब हुन्छ नि अब लाइक हामी यसरी हाँस्ने बोल्ने नभए तापनि त्यति बेला धेरै सपोर्ट गर्नुहुन्थ्यो। दिदीको कारणले गर्दा नै जस दिदीले गाएको गीतहरू पनि मैले धेरै सुन्थेँ, दिदीबाट नै धेरै प्रेरित भएर पनि अहिले यो ठाउँमा छु जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, लोकदोहोरी क्षेत्रमा आउन अघि सपोर्ट त पक्कै नै भर्खरै भन्नुभयो उहाँले गर्नुहुन्थ्यो भनेर, आइसकेपछि कस्तो कठिनाइ हुँदो रहेछ, कसैले हुन्छ नि दबाब दिने खालको त्यस्तो केही थाहा पाउनुभयो?
दबाब त भइ नै हाल्छ, अब आफूले काम गर्ने ठाउँमा पनि होइन, आफूभन्दा सिनियरहरूले अब माइकहरू खोज्ने, अब नगाइदिए हुन्थ्यो भन्ने त्यस्तो त जसलाई पनि अलिअलि परिरहेको हुन्छ, बोलिरहनु पर्ने जरुरत त लाग्दैन। तर मलाई यो क्षेत्रमा आइसकेपछि चाहिँ आदरणीय दिदी मन्जु महत दिदीले मलाई सपोर्ट गर्नु भन्ने राम्रो छ, तिमी एउटा केही गर भनिसकेपछि मैले त्यहाँ काम गर्न जान्थेँ। त्यसरी गरेर यो लोकदोहोरी क्षेत्रमै सपोर्ट गर्नुहुने होइन, एउटा कला भएको मान्छेहरूलाई सपोर्ट गर्नुहुने, संस्थागत होस् व्यक्तिगत होस् सबैलाई सपोर्ट गर्ने आदरणीय दाइ पृथ्वी थकाली, उहाँको then भन्नुपर्छ मलाई चाहिँ। म आफै जन्मिएँ भन्दा पनि पृथ्वी इन्टरटेनमेन्टले मलाई जन्माएको एउटा संस्था, हाम्रो एउटा युट्युब छ होइन, एउटा संस्था छ पृथ्वी इन्टरटेनमेन्टबाट। अब प्रत्येक अब केही संस्थाहरू अब यस्तै प्रोग्रामहरू भएको बेलामा सपोर्टहरू गर्ने, स्पोन्सर अलिअलि दिने, अनि थुप्रै अब गाउन अब कला भएको मान्छेहरूलाई सपोर्ट गर्ने होइन। दाइले मलाई भोकल क्लास सिक्न जानुहोस् भनेर अनि भोकल क्लास सिक्न जाँदाखेरिको पैसा दिने होइन, अब क्लास लिऊ भन्नेदेखि लिएर दाइले गर्दा नै आज म यहाँसम्म छु। दाइ मन्जु महत दिदीले दाइसँग कुरा गर्नुहुन्थ्यो, दाइले मलाई सपोर्ट गर्नुहुन्थ्यो। सबैजनालाई अहिले प्रायः चाहिँ अब धेरै मभन्दा थुप्रै सिनियरहरूलाई पनि सपोर्ट गर्नुभएको छ दाइले।
हजुर, सम्झना भण्डारी भनेपछि अब अहिले नचिन्ने पनि कमै हुनुहुन्छ होला।
त्यस्तो भन्दा पनि यस्तो लाग्छ, अब कतिजनाले चिन्नुहुन्छ कतिजनाले चिन्नु हुँदैन होइन, तर पनि ठिकै छ, अब त्यति धेरै नभनौँ, अलिअलि चिन्नुहुन्छ मलाई चाहिँ।
हजुर, त्यति बेलामा चाहिँ बढ्न नदिने व्यक्तिहरूलाई, तपाईँको माइक साइक खोसेर त्यस्तो गरिदिने व्यक्तिहरूलाई आज त तपाईँ राम्रो स्थानमा पुगिसक्नुभयो, त्यस्तो व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
केही रिस त केही भनेर अब त्यति बेला जसलाई पनि एज अ तपाईँ हुनुहुन्थ्यो भने त्यो ठाउँमा तपाईँलाई पनि हुन्थ्यो, जुनियरले सिनियरलाई हेप्ने अलिकति अलिकति भनेको त्यस्तै अलिकति नराम्रो सोच्नेहरूले नै त्यस्तो गरेको हुन्छ, राम्रो सोच्ने राम्रो मन हुने मान्छेले त त्यस्तो गर्दैन होइन। अब मैले गरिरहेको प्रगतिहरू नै उहाँहरूको लागि एउटा मैले रिस देखाउनु भन्दा नै त्यो नै उहाँहरूको लागि देखिरहनु भएको छ, त्यही नै हो, त्यस्तो रिस छैन।
थोरै कुनै गीत सुन्न चाहेँ मैले।
अहिले चाहिँ यही दसैँ तिहारको गीत पनि आइरहेछ, अनि लास्ट छिनछिन बज्ने छु र मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेको छु र आदरणीय दाई पशुपति शर्मा दाईसँगै थियो, त्यही गीत गाउँछु। छिन छिन बज्ने छुरा मुटुभित्रै बसेको मायालाई कहाँ बिर्सेको छु र। Thank you.
स्वर साँच्चीकै राम्रो छ तपाईँको, प्राकृतिक हुन्छ नि, गड ब्लेसवाला नै हो कि पछि प्रयास धेरै गर्नु?
त्यस्तो मभन्दा राम्रो गाउनेहरू पनि हुनुहुन्छ, राम्रो स्वर हुनेहरू पनि हुनुहुन्छ। मैले आफूले आफूलाई राम्रो भन्दिनँ, तपाईँले राम्रो भनिदिनु भयो, thank you.
Okay, यसो हेर्दाखेरि पनि एकदमै मेन्टेन शरीर छ तपाईँको, कतिको डाइटमा ख्याल गर्नुहुन्छ?
त्यस्तो डाइट गर्दिनँ मैले, अब बिहान बेलुका सादा खानाहरू नै है, अब भोक लागेको बेलामा खानाहरू, त्यस्तो मैले डाइट गर्छु भनेर त्यस्तो छैन।
ओके, हामी अन्त्यमा छौँ। तपाईँ जस्तै लोकदोहोरी क्षेत्रमा आउन चाहने व्यक्तिहरूलाई, जो यो फिल्डमा आउन चाहनुहुन्छ, जुनियरहरूलाई के भन्न चाहनुहुन्छ, कसरी आउनुहोस् भनेर?
धेरै नै हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ के गर्नुपर्छ भने मैले पनि अलिकति सङ्घर्ष चाहिन्छ यो क्षेत्रको लागि होइन। हिजो आउनु बित्तिकै अलिक पैसा भएर गाउन सक्ने, पैसा खर्च गरेर भिडियो बनाउन सक्ने पनि कति हुनुहुन्छ, तर अलिकति सङ्घर्ष खोजेको हुन्छ, सङ्घर्ष गर्नै पर्छ यो क्षेत्रको लागि होइन। त्यसैले अलिकति भोकल क्लासहरू सिक्नुहोस् होइन। लोकदोहोरी गाउनेहरूले भोकल क्लास सिक्नु हुँदैन भन्ने छ, त्यो कदापि पनि होइन। मैले पनि भोकल क्लास लिइरहेको छु होइन, सिकिरहेको छु, मैले गाइरहेको छु, त्यो लिनुभयो भने धेरै सजिलो हुन्छ भन्न चाहन्छु मैले चाहिँ।
हस्, दसैँको तपाईँलाई पनि शुभकामना।
तपाईँहरूलाई पनि शुभकामना। Thank you, thank you.
Thank you so much.